जिन्दगी सुन्दर छ, जिउन जान्नुपर्छ। जिन्दगी सुन्दर छ, जिउन जान्नुपर्छ। नसा त हर चिजमा छ, पिउन जान्नुपर्छ। नसा त हर चिजमा छ, पिउन जान्नुपर्छ। नमस्कार आदरणीय मित्रहरू, आज म तपाईहरूलाई एउटा यस्तो सत्यताको नजिक लैजान चाहन्छु जुन हामी सबैले दैनिक भोगिरहेका छौँ। हामी मध्ये धेरैले लाग्छ कि हाम्रो भाग्य खराब छ, हामीसँग अवसर छैन वा हाम्रो जन्म नै दुःख पाउनुको लागि भएको हो। तर के तपाईँलाई थाहा छ, एउटा फलामको टुक्रा तबसम्म मात्र सुरक्षित रहन्छ जबसम्म त्यो बाक्सभित्र थन्किएर बस्छ। तर बाक्सभित्र बस्ने फलामलाई बिस्तारै खियाले खान्छ। फलामलाई खियाले बाहिरबाट होइन, भित्रैबाट खत्तम पार्छ। हाम्रो जीवन पनि त्यस्तै हो। चुनौती बिनाको जीवनलाई हामीले सुरक्षित त राख्छ, तर बिस्तारै बिस्तारै भित्रभित्रै खिया जस्तै काम नलाग्ने बनाइदिन्छ। एउटा गाउँमा एक प्रसिद्ध मूर्तिकार थिए। उनी भगवानको एउटा सुन्दर मूर्ति बनाउनको लागि जङ्गलमा दुईवटा ठूला ढुङ्गा खोजेर ल्याए। जब उनले पहिलो ढुङ्गामा छिना र हथौडाले प्रहार गर्न थाले, त्यो ढुङ्गा रुन थाल्यो। उसले भन्यो, मलाई धेरै दुख्यो, म यो चोट सहन सक्दिनँ, मलाई छोडिदेऊ, म जस्तो छु त्यस्तै ठिक छु। मूर्तिकारलाई दया लाग्यो र उनले त्यो ढुङ्गालाई एउटा कुनामा मिल्काइदिए। त्यसपछि उनले दोस्रो ढुङ्गामा काम सुरु गरे। प्रहार उसलाई पनि भयो, चोट उसलाई पनि लाग्यो, तर त्यो ढुङ्गा चुपचाप बस्यो। उसले पीडा सह्यो, अपमान सह्यो र अन्ततः एउटा अत्यन्तै सुन्दर दिव्य भगवानको मूर्तिमा परिणत भयो। अब यहाँ विचार गरौँ कि के त्यो ढुङ्गामा केही फरक थियो? दुवै एउटै पहाडबाट आएका थिए, दुवैमा उत्तिकै क्षमता थियो। पहिलो ढुङ्गाले आपतकालीन सहज, जसलाई सर्ट टर्म कम्फोर्ट रोज्यो, जसको बदलामा उसले दीर्घकालीन महत्त्व गुमायो। दोस्रो ढुङ्गाले अल्पकालीन पीडा, जसलाई सर्ट टर्म पेन सह्यो, जसले उसलाई अमरता दियो। हाम्रो जीवनमा पनि चोट भनेको असफलता, अपमान र गरिबी हुन्। यी चिजहरू हामीलाई सिद्ध्याउन आएका होइनन्, बरु हामीभित्रको भगवान वा उत्कृष्टता प्राप्त अर्थात् त्यो स्वरूपलाई बाहिर निकाल्नको लागि आएका हुन्। एउटा मूर्तिको प्रतिष्ठा भयो, मन्दिर बन्यो। दोस्रो ढुङ्गा जो मूर्ति बनेको थियो मन्दिरको गर्भगृहमा रखियो। मानिसहरू आएर उसलाई ढोक्न थाले, फुल चढाउन थाले, तर त्यो पहिलो ढुङ्गा उसलाई मन्दिरको प्रवेशद्वारमा खुट्किलो बनाइदियो। मानिसहरू उसमाथि खुट्टा टेक्दै भित्र जान थाले। कतिले त त्यही ढुङ्गामाथि नरिवाल फुटाइदिए। एक दिन खुट्किलो बनेको ढुङ्गाले मूर्ति बनेको ढुङ्गालाई सोध्यो, हामी एउटै ठाउँबाट आएका हौँ, तर तिमीलाई सबैले पूजा गर्छन्, मलाई किन सबैले कुल्चिन्छन्? मूर्तिले शान्त भएर भन्यो, ती ढुङ्गा मन्दिरभित्रको ढुङ्गाको मूर्तिले भन्यो, किनकि मैले त्यो दिन हथौडाको चोट सहे जुन तिमीले इन्कार गरेका थियौ। आज म पुजिन्छु, मानिसहरूले मलाई पूजा गरिन्छ किनकि मैले हिजो सङ्घर्ष गरेँ। तिमी कुल्चिन्छौ किनकि तिमीले हिजो सजिलो बाटो रोज्यौ। साथीहरू, आज तपाईँको जीवनमा पनि समस्या छ भने खुसी हुनुहोस्। यसको अर्थ हो प्रकृतिले तपाईँलाई एउटा यस्तो सुन्दर मूर्ति बनाउनको लागि हथौडा चलाइरहेको छ। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ र पढ्न गाह्रो भइरहेको छ भने सम्झनुहोस्, यो हथौडाको चोट हो। यदि तपाईँ व्यापारमा असफल हुनुभएको छ भने सम्झनुहोस्, खिया लाग्नुभन्दा घोटिएर धारिलो हुनु धेरै राम्रो हुन्छ। मेरो एउटै प्रश्न छ, तपाईँ मन्दिरको खुट्किलो बन्न चाहनुहुन्छ कि अर्थात् मन्दिरभित्रको बाहिरको त्यो चप्पलहरू राख्ने, चप्पलहरू कुल्चिने ढुङ्गा बन्नुहुन्छ कि तपाईँ मन्दिरभित्रको देवता, त्यो देवताको मूर्ति बन्ने? तपाईँ आफैमा विश्वास गर्नुहोस्। तपाईँको आजको पसिनाले तपाईँको भोलिको ओहदो तयार गर्नेछ। तपाईँ भविष्यमा के बन्नु हुनेछ भन्ने कुरा प्रस्ट्याइदिन्छ। त्यसैले पीडासँग नडराउनुहोस्, बरु यसलाई आफ्नो शक्तिको रूपमा स्वीकार गर्नुहोस्, किनकि जुन ढुङ्गाले चोट सहँदैन त्यो कहिले पनि मूर्ति बन्दैन। तपाईँको समय र धैर्यताको लागि धन्यवाद। उठ्नुहोस्, अघि बढ्नुहोस् र आफैले प्रमाणित गर्नुहोस् कि म पनि अब त्यो मन्दिरभित्रको ढुङ्गा देउता जस्तै वर्तमानमा चोट सहन्छु, वर्तमानमा बढीभन्दा बढी आफूलाई निखार्छु, आफ्नो क्षमतालाई, पोटेन्सियलिटीलाई बाहिर निकाल्छु अनि म आफ्नो लक्ष्यमा केन्द्रित हुन्छु र अनि त्यसपछि म आफ्नो जीवनमा सफल भएरै छाड्छु भनेर म दृढ सङ्कल्पका साथ अगाडि बढ्नेछु भन्दै मित्रहरू, यो छोटो स्टोरीबाट तपाईँले पक्कै पनि आफ्नो जीवन बदल्नको लागि केही न केही टिप्स पाउनुहुनेछ, पाउनुभयो भन्ने मलाई पूर्ण विश्वासका साथ फेरि पनि भोलिको श्रृङ्खलामा यस्तै उत्प्रेरणा जगाउने मोटिभेसनका कन्टेन्टहरू, स्टोरी टेलिङहरू, मोटिभेसनका भिडियोहरू, बायोग्राफीहरू र नयाँ नयाँ सेल्फ हेल्पका बुकहरूको रिभ्यू पनि लिएर आउने बाचाका साथ अहिलेलाई भने बिदा हुन्छु। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त पनि रहनुहोस् भन्दै अहिलेलाई भने बिदा भयो। हस्त, जय महाकाली, धन्यवाद।